Hi, welcome to Path's Pop-Up Studio. I'm Janvi. Today, I have a guest with me. In today's episode, we will hear the first-hand experience of a new student in Finland. She is Saras Magar. She came to Finland from Nepal in January this year and is currently studying vocational studies in cooking in Vaasa. So let's meet her. Hi Saras, welcome. It's so good to have you with me today.
Thank you, Maizu. Same here.
By the way, Saras is my niece, she's my Bhanji, and we are going to conduct this interview in Nepali language for our convenience, but I will make sure that I put subtitles to the video, so keep watching. So tell us about yourself. हामीलाई, मेरो अडियन्सलाई चाहिँ आफ्नो बारेमा इन्ट्रोडक्सन दिनुहोस् न त।
नमस्ते, म सारस मगर। म चाहिँ फिनल्यान्डमा न्यू स्टुडेन्ट हो अनि जनवरीदेखि चाहिँ मेरो क्लास स्टार्ट भयो अनि भाषामा म भोकेसनल एजुकेसन इन कुकिङ पढिरहेको छु एन्ड मेरो यो कोर्स चाहिँ 3 इयर्सको हो।
अनि यो कुकिङ डिग्रीमा अप्लाई चाहिँ कसरी गर्नुभयो?
मैले चाहिँ studyinfo.fi मा गएर खोजेँ कलेजहरू एन्ड then मामाले मलाई हेल्प गर्नुभयो। त्यसपछि हामी दुईजना मिलेर चाहिँ अप्लाई गऱ्यौँ कलेजहरू। त्यसपछि अफर लेटर मेरो चाहिँ अप्रिलमा आएको थियो अनि according to the offer letter मेरो क्लास चाहिँ अगस्तबाट स्टार्ट हुनुपर्ने, तर कोभिडको पेन्डेमिकले गर्दा चाहिँ जनवरीमा चाहिँ पोस्टपोन भएर जनवरीबाट चाहिँ मैले स्टार्ट गरेँ।
भनेपछि अगस्तबाट सुरु हुनुपर्ने थियो, तर तपाईँले चाहिँ भिजा अप्लाई गर्नुभयो अनि त्यसपछि पेन्डेमिकले गरेर इन्टरभ्यूको लागि डेट कुर्नुपर्ने भयो।
हजुर।
ओके। अनि कुकिङ डिग्रीमा चाहिँ के के पढ्नुपर्छ?
हाम्रो कुकिङ डिग्रीमा चाहिँ अब 3 इयर्सको कोर्स हुन्छ। त्यसमा हजुरलाई वेटरिङ पनि पढ्नुपर्छ, कुकिङ पनि पढ्नुपर्छ एन्ड यहाँ चाहिँ फिनिस ल्याङ्ग्वेज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसैले फिनिस ल्याङ्ग्वेज र स्विडिस ल्याङ्ग्वेज चाहिँ एकदम कम्पलसरी छ। हाम्रो एउटा सेमेस्टरमा फिनिस पढाइन्छ अनि अर्को सेमेस्टरमा चाहिँ स्विडिस पढाइन्छ एन्ड then हाम्रो एउटा म्याथमेटिक्स हुन्छ अनि अर्को चाहिँ सिभिक्स हुन्छ, जो चाहिँ हाम्रो यो फिनिस लाइफस्टाइलको बारेमा पढाइन्छ।
फिनिस सोसाइटीको बारेमा होइन? हजुर। अनि इन्टर्नसिपहरू पनि हुन्छ?
हजुर, इन्टर्नसिप कुकिङको स्टुडेन्ट भएको भएर चाहिँ अब लन्चको र अलाकार्ताको अनि त्यसपछि बेभरेजेसहरूको हामीले चाहिँ इन्टर्नसिप गर्नुपर्छ।
तिनवटा हुन्छ?
हजुर।
ओके। कलेज चाहिँ कस्तो छ भन्नाले स्टडी, यहाँको कलेज लाइफ कस्तो छ?
स्टडी अब मेरो चाहिँ भोकेसनल एजुकेसन भएको भएर चाहिँ मेनली चाहिँ प्र्याक्टिकल बेस्ड छ। कहिलेकाहीँ चाहिँ थ्योरी पनि हुन्छ अनि टिचरहरू एकदम फ्रेन्डली हुनुहुन्छ, क्लास इन्भाइरोमेन्ट अनि हामी चाहिँ सबै इन्टरनेसनल स्टुडेन्ट भएको कारणले चाहिँ मल्टिकल्चरल क्लास जस्तै छ। स्कुल सुरु हुनुभन्दा अगाडि नै हजुरले कलेजले एक्सेप्ट गरिसकेपछि एन्ड भिजा आइसकेपछि भन्दा पनि पहिलादेखि नै काउन्सिलरले चाहिँ हजुरलाई अप टु डेट गराइरहनु भएको हुन्छ। एन्ड then हाम्रो स्टडी सुपरभाइजर पनि हुन्छ, उहाँहरूले चाहिँ हामीलाई हाम्रो एउटा स्टडी प्लान दिनुभएको हुन्छ। त्यो according to that study plan हाम्रो चाहिँ क्लासहरू हुँदै जान्छ। हामीले कति कम्पिटेन्स पोइन्टको पढ्यौँ त्यो हाम्रो क्यालकुलेट हुँदै जान्छ। हाम्रो ग्रेडिङ त्यही अनुसारको हुन्छ।
सारस, अनि स्टुडेन्टले चाहिँ के के बेनिफिट पाउँछ फिनल्यान्डमा?
स्टुडेन्टको बेनिफिट भनेको चाहिँ मेन फर्स्ट हाउसिङमा एन्ड then मेरो चाहिँ भोकेसनल एजुकेसन भएको भएर चाहिँ मेरो वान टाइम मिल चाहिँ फ्री छ मेरो लागि। एन्ड then हामीले जिमहरू युज गर्न पाउँछौँ। एकोमोडेसनमा laundry, water bill, electricity bill त्यो चाहिँ सबै हामीलाई फ्रीमा नै हुन्छ, विदाउट कस्ट। अनि त्यसपछि भनेको ट्राभलको लागि डिस्काउन्ट हुन्छ। जस्तै म फर्स्ट टाइम यहाँबाट हेलसिन्की आएँ, हेलसिन्कीबाट भाषा जाँदाखेरि चाहिँ मेरो एउटा वान वेको टिकट नै 43 युरोस थियो भने अर्को सेकेन्ड टाइम आउँदाखेरि चाहिँ टु वेको टिकट मेरो 44 युरोमै भयो, किनभने मेरो स्टुडेन्ट कार्ड बनिसक्यो हुनाले। मेरो चाहिँ भोकेसनल डिग्री भएको भएर चाहिँ मेरो वान टाइम मिल फ्री छ, बट युनिभर्सिटीमा चाहिँ पे गर्नुपर्छ, तर पनि डिस्काउन्ट भएर अराउन्ड 3 युरोमा वान टाइम मिल सबै आउँछ।
अनि सारस, हामीलाई चाहिँ धेरैजना स्टुडेन्टहरूले चाहिँ क्वेसन गर्नुहुन्छ, फिनिस ल्याङ्ग्वेज आउनुपर्छ कि पर्दैन फिनल्यान्डमा, कतिको जान्नुपर्छ, फिनिस पढाइ हुन्छ कि हुँदैन, अथवा फिनिसमै पढाइ हुन्छ कि काम पाउनलाई फिनिस चाहिन्छ कि भनेर सोध्नुहुन्छ। यसमा चाहिँ के छ यो फिनिस ल्याङ्ग्वेजको बारेमा चाहिँ?
यहाँको फिनिस र स्विडिस चाहिँ अफिसियल ल्याङ्ग्वेज हो अनि मेरो स्कुलमा पढाइ भइरहेको छ अहिले, फिनिस पनि भइरहेको छ, स्विडिस पनि भइरहेको छ। इन्टर्नसिपमा पनि फिनिस र स्विडिस आयो भने चाहिँ प्लस पोइन्ट हुन्छ अनि त्यहाँ सिक्ने मौका पनि पाइन्छ। फिनल्यान्डमा आएपछि फिनिस जानु चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु म चाहिँ, किनभने हजुरहरूलाई कामको लागि होस् anywhere you go Finnish language आयो भने चाहिँ एकदम सजिलो हुन्छ। तर फिनिस ल्याङ्ग्वेज नआउँदैमा काम नपाइने चाहिँ भन्दिनँ म, बट फिनिस ल्याङ्ग्वेज पनि आयो हजुरलाई, स्विडिस पनि आयो एन्ड then English पनि आयो भने चाहिँ हाई चान्सेस हुन्छ काम पाउने अनि राम्रो काम पनि पाइन्छ।
अब कामको कुरा गरौँ। Are you working now?
Yes, I am.
Okay, हजुर, कहाँ काम गर्नुहुन्छ? कामको बारेमा पनि बताइदिनुहोस् न अलिकति आफ्नो।
म चाहिँ कुकिङको स्टुडेन्ट हो अनि तर लकिली मैले चाहिँ कुकिङमा नै पाएको छु। मैले चाहिँ नर्डिक कन्ट्रीहरूको चेन होटलमा चाहिँ मैले काम गरिरहेको छु एज अ सेफ। मेरो स्यालेरी चाहिँ 11.63 पर आवर छ। अनि मैले यो समरमा चाहिँ मैले फुल टाइम काम गरेँ एन्ड then अहिले चाहिँ मेरो स्कुल पनि हुने भएको भएर चाहिँ आफ्टर स्कुल कहिलेकाहीँ एन्ड then त्यसपछि विकेन्डमा मात्र काम गर्ने गरेको छु। यो इमिग्रेसनको अनुसार चाहिँ हामी स्टुडेन्टहरूले चाहिँ 100 आवर्स पर मन्थ मात्र काम गर्न पाउँछौँ। त्यसैले चाहिँ अहिले मेरो आफ्टर स्कुल र विकेन्डमा मात्र काम गर्ने गरेको छु।
अनि काम चाहिँ कसरी खोज्नुभयो?
काम चाहिँ मैले डिफ्रेन्ट वेबसाइटहरूबाट पाएँ। मैले अहिले पाइरहेको काम चाहिँ मैले duunitori.fi भन्ने एउटा वेबसाइट थियो, त्यहाँबाट गएर मैले फर्म भरेँ एन्ड then उहाँहरूले चाहिँ मलाई इन्टरभ्यूमा बोलाउनु भयो अनि त्यसपछि मैले जब पाएँ।
तपाईँको प्रायर एक्सपिरियन्स थियो? किनभने you're a student तर सेफमा काम गर्दै हुनुहुन्छ होइन, तपाईँको पहिला कुनै एक्सपिरियन्स थियो होटलमा अथवा किचनमा काम गरेको?
हजुर, मैले नेपालमा चाहिँ एउटा रेस्टुरेन्ट लाइनमा नै काम गरेर आएको भएर चाहिँ मलाई त्यहाँ एउटा प्लस पोइन्ट भएर चाहिँ मैले काम पाउन सजिलो भयो।
रेस्टुरेन्टमा के के काम गर्नुहुन्थ्यो नेपालमा?
नेपालमा मैले अलराउन्डर काम गरेको थिएँ, जस्तै मैले किचनमा पनि काम गरेँ एन्ड वेटरको पनि काम गरेको थिएँ, त्यसपछि क्यासियर पनि काम गरेँ। त्यसले गर्दा चाहिँ मेरो प्लस पोइन्ट भएर चाहिँ काम पाउन पनि सजिलो भयो।
अनि कामको लागि इम्प्लोयरले फिनिस माग्यो कि मागेन? फिनिस चाहिन्छ भन्यो?
हजुर, फिनिस चाहिन्छ भन्नुभएको थियो, बट म चाहिँ किचनमा काम गर्नुपर्ने भएको भएर कस्टमरसँग धेरै इन्टरेक्ट गर्नु पर्दैन, त्यसले गर्दा चाहिँ इङ्ग्लिसमा नै काम गरिरहेको छु। अनि हाम्रो मेनु भनेको चाहिँ सबै फिनिसमा नै हुन्छ। सुरु सुरुमा त मैले ट्रान्सलेट गरेर सिकेँ एन्ड then मेरो हेड सेफहरूले चाहिँ हेल्प गर्नुभयो। अहिले चाहिँ मलाई इन्ग्रिडियन्ट्सहरूको नाम अनि मेरो मेनु के के बन्छ त्यसको चाहिँ सबै मलाई फिनिसमा नै थाहा छ। यो मेरो स्कुलमा पढाइ हुने भएको भएर पनि सजिलो पनि भयो, त्यहाँ कामबाट पनि सजिलो भयो।
अब काममा पनि सिकिन्छ अझै थप फिनिस होइन।
हजुर
अनि हामीलाई आउने अर्को क्वेसन भनेको चाहिँ स्टुडेन्ट्सहरूले भाषामा जब पाउँछ कि पाउँदैन, के के काम गर्छन् भनेर सोध्छन् होइन।
हजुर,
भाषामा चाहिँ स्टुडेन्ट्सहरूले कस्तो खालको जब पाउँछन्?
मैले देखेको र बुझेको अनुसार चाहिँ भाषामा इन्टरनेसनल स्टुडेन्टहरूले पाउने जब भनेको चाहिँ cleaning, housekeeping, dishwashing, postal delivery अनि हजुर फुड डेलिभरी एन्ड त्यसपछि किचन हेल्पर त्यस्तै पाउनुहुन्छ।
food delivery होला होइन,
उहाँहरूको स्यालेरी एभरेजमा भन्नुपर्दा चाहिँ त्यही अराउन्ड 10 युरोज हुन्छ।
Per hour.
हजुर, पर आवर 10 युरोज।
सरदर खर्च चाहिँ कति हुन्छ त्यो एउटा स्टुडेन्टको, अथवा तपाईँको खर्च कति हुन्छ
मेरो खर्च भन्नुपर्दाखेरि रेन्टको लागि चाहिँ मेरो 261 युरोज लाग्छ पर मन्थ। अनि त्यसपछि त्यसमा फुडहरूको लागि 200 युरोज, बाँकी चाहिँ मेरो एक्स्ट्रा खर्च अराउन्ड 50 युरो जति छ।
पर्सनल खर्च?
हजुर, तर इमिग्रेसनले हामीलाई चाहिँ छुट्याइदिएको चाहिँ 560 युरो हो, तर मेरो चाहिँ कहिले धेरै पनि हुन जान्छ, कहिले थोरै पनि हुन्छ, त्यो आफ्नो।
तर हरेक महिना 560 नै लाग्छ भन्ने चाहिँ छैन।
हजुर, छैन त्यही।
फेरि तपाईँको त अनि त्यो भोकेसनल स्कुल भएको हुनाले गर्दाखेरि लन्च पनि फ्री हुन्छ होइन,
हजुर, त्यही लन्चले गर्दाखेरि मेरो 200 युरोज मात्र आउँछ पर मन्थ फुडको लागि। मैले चाहिँ एउटा बाइसाइकल किनेको छु, जसले गर्दा मेरो चाहिँ ट्राभल एक्सपेन्सेस चाहिँ सेभ हुन्छ।
सेभ हुन्छ।
हजुर, सेभ हुन्छ। तर पनि ट्राभलको लागि हो भने 35 युरोज पर मन्थ चाहिँ स्टुडेन्ट कार्ड डिस्काउन्ट पाएर चाहिँ 35 युरोजमा चाहिँ एक महिना ट्राभल गर्न पाइन्छ।
स्टुडेन्टहरूले 50% डिस्काउन्ट पाउँछन्, सो that 35 euro अराउन्डमा टिकट आउँछ, ट्राभल टिकट होइन एक महिनाको।
हजुर हजुर,
अनि साइकलको चाहिँ कति पर्दो रहेछ?
साइकल चाहिँ मैले सेकेन्ड ह्यान्ड किनेको भएर चाहिँ मैले 75 युरोजमा पाएँ। खास गरी मलाई साइकल चलाउनु पनि आउँदैन थियो। यहाँ आएर मैले चाहिँ काम अब जस्तै काममा गएर स्कुल गएर आउँदा गाह्रो भयो, त्यसपछि चाहिँ समरमा 2-3 दिनमा सिकेँ मैले।
नेसेसिटीले सिकायो होइन।
हजुर
अनि कन्डिसनमा छ त्यो बाइक?
हजुर, एकदम राम्रो कन्डिसनमा छ अनि मलाई सजिलो पनि भएको छ काम जानको लागि आउनको लागि।
अनि खानाको कुरा गर्दाखेरि चाहिँ नेपाली खाना मिस हुन्छ?
नेपाली खाना चाहिँ अब खासै मिस त हुँदैन, किनभने एसियन मार्केटहरू धेरै छन्, नेपाली मसला, इन्डियन मसलाहरू धेरै सबै पाइन्छ। प्लस यता चाहिँ नेपाली रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्टहरू भएको हुनाले कहिलेकाहीँ बाहिर गएर खाइन्छ भने कहिले म घरमा भएको बेला चाहिँ प्रायः आफै आफै पकाएर नै खान्छु, त्यही भएर खासै मिस हुँदैन मेरो लागि।
समग्रमा फिनल्यान्ड कस्तो लाग्यो?
फिनल्यान्ड म आउँदाखेरि चाहिँ एकदम चिसो थियो, किनभने म नेपालमा त्यस्तो धेरै हिउँ देखेर आएको मान्छे होइन, एकैचोटि यहाँ धेरै हिउँ देख्दाखेरि अचम्म पनि लागेको थियो। अनि स्टडीहरू भन्नुपर्दाखेरि सबै फ्रेन्डली इन्भाइरोमेन्ट छ, स्कुलहरू, टिचरहरूले सबै हेल्प गर्नुहुन्छ, साथीहरू पनि एकदम फ्रेन्डली छन्।
इन्टरनेसनल ब्याकग्राउन्डको साथीहरू हुन्छ होइन, थरी थरीको देशको।
इन्टरनेसनल, हजुर। अनि एकदम फिनल्यान्ड एकदम सफा। अनि मलाई चाहिँ एकदम यहाँ म काम गरेर आउँदाखेरि कहिलेकाहीँ राति 12 बजिरहेको हुन्छ, कहिले 12:30 भइरहेको हुन्छ, तर पनि सेफ फिल हुन्छ, त्यस्तो केही डर लाग्ने कसैको डर हुँदैन। फिनल्यान्डको नेचर चाहिँ एकदम राम्रो छ। अनि जाडो विन्टरमा एकदम चिसो थियो भने अहिले समर चाहिँ एकदम लामो दिन थियो, जस राति 12-1 बजीसम्म चाहिँ उज्यालो नै रहिरहेको थियो। 1-2 घन्टा मात्र अँध्यारो हुने, फेरि उज्यालो भइहाल्ने, त्यो पनि अचम्मको कुरा थियो मेरो लागि एउटा। एन्ड यो अहिले अटममा चाहिँ पातहरू पनि सबै फुल जस्तै भएर डिफ्रेन्ट कलर येलो रेड भएर भइदिन्छ।
Thank you so much, Saras, for sharing your experience with us. Do you have anything to say at last? हजुरलाई केही भन्नु छ?
मेरो यो एक्सपिरियन्सहरू सेयर गर्नु पाउँदा चाहिँ म एकदम खुसी छु। मेरो यो इन्फर्मेसनले चाहिँ सबै आउनेवाला स्टुडेन्टहरूलाई चाहिँ हेल्प होला भन्ने धेरै आशा गरेको छु।
पक्कै पनि धेरै स्टुडेन्टहरू जो अब फिनल्यान्ड आएर पढ्न चाहनुहुन्छ अथवा आइसक्नु भएको छ, उहाँहरूलाई यो इन्फर्मेसनले हेल्प होस् भन्ने चाहन्छु। If this video is useful to you, please like, share and subscribe. आगामी दिनहरूमा फेरि नयाँ भिडियोमा भेट्नेछौँ। अहिलेलाई टेक केयर।
बाई।